चौर्यं संरमछन्द्रुश्च पदवी समङ्गलं मङ्गल सद्बुद्धिश्च बुधश्च गुरुश्च गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोति विपुलं केतुकुलशून्यते नित्य प्रीतिकरा भवन्तु भवतां सर्वे प्रसन्नाङ्ग्रह। म ज्योतिष ठाकुर प्रसाद त्रिपाठी हाम्रो युट्युब च्यानल मार्फत यहाँहरूलाई स्वागत छ र आउँदै गरेको इस्वी सन् 2025 अङ्ग्रेजी सम्मत एवं यो तोलो लोसारको यहाँहरूलाई शुभकामना अनि आशीमाला। हामी सधैँ झैँ यो पुस 16 गतेदेखि 22 गतेसम्म यानि कि जनवरी 1 देखि जनवरी 7 सम्म तपाईहरूका ग्रह गोचर कस्ता चलिरहेका छन्, तपाईलाई चन्द्रफल राशिफल कस्तो, चन्द्रमाले कुन फल दिइराख्नु भएको छ र अरू ग्रहले के फल दिँदैछन् भन्ने विषयमा तपाईका राशिफल तपाईहरूको लागि राशिफल लिएर आएका छौँ। हाम्रो यो मेहनतको लागि पक्का पनि यहाँहरूले लाइक सब्सक्राइब गर्नुहुनेछ र तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, आउनुहोस् आज हामी पुस 16 गतेदेखि 22 गतेसम्म यानि कि 1 देखि 7 गतेसम्म जनवरी 1 देखि 7 गतेसम्मको तपाईहरूको राशिफल कस्तो छ त्यो विषयमा यावत कुराहरूका जानकारी लिएर तपाईहरू उपस्थित सामु भइरहेका छौँ। सुरु गरौँ मेष राशि। मेष राशिका व्यक्तिहरूको लागि समय मध्यम चलिरहेको छ। तपाई नयाँ विचार आउँदैछ र तपाईको खर्च अलि अत्यधिक हुने अवस्था छ। त्यस्तै कमाईको स्रोत पनि राम्रो छ। यसमा तपाईले यो समय खेलतिर, खेलाडीहरूले खेलतिर अलि बढी समय दिनुभयो, त्यस्तो मौका मिल्यो भने मेष राशिको लागि यो समय खेलको लागि बहुत उत्तम देखिन्छ। त्यस्तै वृष राशिका व्यक्तिहरूलाई नयाँ नयाँ महत्त्वाकांक्षी मनमा कुराहरू खेल्ने भए तपाईलाई भ्राता पक्ष दाजुभाइबाट र मित्रबाट त्यति सहयोग मिल्ने अवस्था छैन र तपाईको शत्रु पक्ष पनि अलिकति सक्रिय रहने अवस्था छ। यद्यपि तपाईको कमाई राम्रो हुने अवस्था छ र पुरानो धन प्राप्त हुने अवस्था छ। त्यस्तै दर्शकवृन्द, मिथुन राशिका व्यक्तिहरूको लागि यो स्त्रीकारक बनेर आइरहेको छ। तपाईलाई प्रेम प्रस्ताव आउने अवस्था छ, प्रेम प्रेमिकाले सहयोग गर्ने अवस्था छ। तपाईको दाम्पत्य जीवनमा सुख प्राप्त गर्ने अवस्था आइरहेको छ र तपाईले यो समय प्रेम प्रेमिका अथवा आफ्नो दाम्पत्य जीवनमा पनि तपाईहरूले सुखानुभूति गर्ने अवस्था छ। तपाईले ख्याल गर्नुपर्ने विषय तपाईको बाणीमा अलिकति बोलीद्वारा कुरा बिग्रन सक्ने अवस्था छ। अहिले मिथुन राशिका व्यक्तिहरूको लागि यो सप्ताह आम्दानीको निकै राम्रो बनेर आयो। कर्कट राशिका व्यक्तिहरूलाई उतार चढावको समय छ, निर्णय लिने कुरा गाह्रो छ। तपाईको इन्कम स्रोत, आय स्रोत निकै राम्रो तरिकाले आउनेवाला छ। फेरि तपाईको यो बेलाको सेयर बजार कर्कट राशिका लागि बहुत राम्रो मानिन्छ भने यो तरल पदार्थका व्यक्तिहरूको लागि पनि त्यस्तै व्यापारी जन्य वस्तुबाट बहुत फाइदा हुँदैछ। र सिंह राशिका व्यक्तिहरूको लागि आफूले बोलीमा अलिकति धैर्यता राख्नुहोला र खानपानमा पनि ख्याल गर्नुहोला। पेटमा र शिरमा दर्द हुने अवस्था छ भने तपाईलाई तीन तरिकाबाट धन आउने समय देखिएको छ र नयाँ विचारले पनि तपाईको दिमागमा डेरा जमाउनेछ, त्यो विचार सफल हुने अवस्था छ। आदरणीय दर्शकबिन, त्यस्तै कन्या राशिका व्यक्तिहरूलाई नयाँ व्यक्तित्वसँग भेट हुने भयो। तपाईलाई त्यत्तिकै यो हप्ता दौडधुप र फुर्सदिलो समय छैन। आय स्रोत बहुत राम्रो हुने भयो। तपाईले गरेको कृतिबाट बहुत राम्रो जस मिल्ने अवस्था छ र तपाईलाई ठुला बडाको मद्दत मिल्ने अवस्था छ भने नोकरी गर्नेहरूको लागि यो समय अलि असहमत छ र त्यहाँ खासै जस नपाइन सक्छ। त्यसैले नोकरी गर्नेका व्यक्तिहरूको लागि अलिकति विचार गर्दै धैर्य गर्दै गर्नुहोला। परीक्षार्थीको लागि यो समय कन्या राशिका व्यक्तिहरूको लागि परीक्षाको यो समय उत्तम मानिन्छ। त्यस्तै दर्शकवृन्द, हामी अब आउनुहोस् तुला राशिका व्यक्तिहरूको लागि। तपाईलाई भ्रमण पनि परेको छ, भ्रमणको योग परिरहेको छ। तपाई भोज भतेरमा जाने अवस्था पनि आइरहेको छ। तपाई माता पिता अथवा ठुला गुरुजनहरूबाट स्याबासी हाई हाई र आशीर्वाद पाउने अवस्था आइरहेको छ। अनि तपाईलाई खर्चिलो छ यो हप्ता। तपाई खर्चमा अलिकति सावधानी अपनाउन आवश्यकता छ र भावावेशमा कम पर्ने चिजलाई तपाई बढी धेरै तिर्ने अवस्था आइरहेको छ। त्यसैले यसमा ख्याल गर्नुहोला। अरू अन्य राम्रो छ। त्यस्तै वृश्चिक राशिका व्यक्तिहरूको लागि निकै राम्रो समय आयो। तपाईले बाणी मुखबाट धेरैलाई आफ्नो पकडमा लिन सक्नुहुन्छ। इलेक्ट्रोनिक विषयवस्तुहरू, तपाईका विद्युतीय विषयवस्तुहरू घरमा प्राप्त हुने भए अनि त्यस्तै टाढाको मित्र पनि मिलन हुने भयो अनि तपाईले पुरानो साथीहरूबाट पनि सहयोग पाउनुहुनेछ। तपाईले यतिखेर साझेदारीमा पक्का हात नहाल्नुहोला, साझेदारीबाट भने घाटा देखिन्छ। आउनुहोस् धनराशिका व्यक्तिहरूको लागि बहुत रमाइलो समय चलेर आयो। तपाईँ परीक्षामा भाग लिँदै हुनुहुन्छ भने परीक्षा तपाईँको बहुत राम्रो छ। तपाईँ कुनै देवी देवताको स्मरण गरेर परीक्षामा भाग लिनुहोला। अनि त्यस्तै तपाईँ भोज भतेर खानपानमा जाने अवस्था देखियो। तपाईँको बोलीले र अरू अघिल्लो हप्तामा भएका सामान्यतया दर्द रोगका पीडाहरू पनि हट्ने भए। तपाईँको बाढीमा बहुत राम्रो अवस्था छ र तपाईँले यो अवस्था साँच्चै भन्दा कसैबाट पुरस्कार प्राप्त गर्ने सम्मको धनराशिको लागि अवस्था आइरहेको छ। त्यस्तै दर्शकवृन्द आउनुहोस् मकर राशिका व्यक्तिहरूलाई खानपान राम्रो हुने भयो, तर तपाईँलाई उदर समस्या भनेको पेटमा समस्या रहनेछ। तपाईँको इन्कम बहुत राम्रो हुँदैछ र तपाईँलाई सेयर बजार पनि यो मकर राशिका व्यक्तिहरूलाई अहिले राम्रो छ। साझेदारी गर्दा राम्रो हुने भयो र यो अवस्थामा तपाईहरू गायन क्षेत्रका, कला क्षेत्रका मकर राशिका व्यक्ति हुनुहुन्छ भने तपाईको कीर्तिले बहुत ठुलो राम्रो काम लिने अवस्था आइरहेको छ र तपाईले आफ्नो बोलीलाई संयमी राख्नुहोला र अगाडि बढ्नुभयो भने मकर राशिका व्यक्तिहरूको लागि यो साता निकै राम्रो अवस्था चल्ने अवस्था देखियो। र कुम्भ राशिका व्यक्तिहरूलाई खुब कामको चटारो पर्नेछ। तपाईलाई फुर्सद नहुन सक्ने अवस्था देखियो र तपाई आफै नै बोलीको बोली फिर्ता लिन पर्ने अवस्था हुन सक्छ। बाणीलाई अड्कल गरेर बस्नुहोला। तपाई बा गुरु, बाबा गुरु, पिता माताहरू र मान्यजनबाट आशीर्वाद प्राप्त गर्दै हुनुहुन्छ। तपाई विपरीत लिङ्गीहरूबाट, प्रेम प्रेमिकाबाट अलिकति कति तितो अमिलोपन आउने भयो, त्यसमा सामञ्जस्य रहन आवश्यक छ भने तपाईलाई यो साता कामको चटारोले बहुत धेरै अस्तव्यस्त गर्ने अवस्था छ। धैर्यतापूर्वक संयमी भएर काम गर्नुहोला। त्यस्तै मीन राशिका व्यक्तिहरूको लागि भोजभतेरमा जाँदै हुनुहुन्छ। तपाईलाई कतै चोटपटक लाग्ने सामान्यतया अवस्था देखिएको छ सुरुको अन्त्यको यो हप्ताको अन्त्यतिर। र अरू तपाईको बहुत राम्रो छ। तपाई परीक्षामा बहुत राम्रो हुँदै हुनुहुन्छ र कीर्ति र कला पनि तपाईको फैलने अवस्था आयो। त्यस्तै आकस्मिक लाभको अवस्था पनि आएको छ। मीन राशिका व्यक्तिहरूलाई फसेको धन पनि प्राप्त हुने, पुरानो धन अथवा पुरातात्विक धनहरू प्राप्त हुने अवस्था आइरहेको छ। तपाईको स्वास्थ्य स्थिति बहुत अति राम्रो छ भने अहिलेको समय तपाईको यो सुरुको समयभन्दा, हप्ताको सुरुभन्दा हप्ताका अन्त्यतिर तपाई मनोरञ्जनमा भाग लिने अवस्था आइरहेको छ। अन्त्यमा तपाईहरू कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको यो साता शुभ रहोस्, शुभकामना आशिमला।